नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज 13 तारिक मार्च 2026 नेपाल नखु अन्तर्राष्ट्रिय मङ्गलमार्ग बिहारमा आयोजना गरिएको दोस्रो बारको 7 दिवसीय मूक विपश्यना ध्यान शिविर आज 7 दिन पूर्ण हुन लागेको छ र 7 दिनको समय यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा तालिम शिक्षाको समय छ र हामी तालिम शिक्षा गर्नुभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटोबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र सधैँ गुरुजनहरूलाई, सम्मा सम्बुद्ध भगवानलाई पूजा वन्दना गरिसकेपछि आफू आफूलाई नै मैत्री पुऱ्याइन्थ्यो। के गरिन्थ्यो? अरूलाई कि आफूलाई? ल, अनि अरूलाई। ल, म अगाडिबाट भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु। र सजिलो गरी बसेर धर्म श्रवण गरौँ। कहाँबाट सुरु गर्ने अब? आज अन्तिम हो, तपाईहरुको मन ठिकै छ होला नि, बतासिएको त छैन होला नि, घर कतिखेर पुगौँला त भएको छैन। मोबाइल हातमा आइसक्यो? आएको छैन भने चाहिँ ठिकै छ, आइपुग्यो भने त सम्हाल्न गाह्रै हुन्छ। र अस्ति संस्कारलाई मेसैसित भनिएको थियो। केलाई हो? संस्कार भन्ने बित्तिकै अभिसंकर विसंखार विशेष गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। के हो? राशि गर्नु यसको काम हो भन्ने ठाउँमा हामीले के भनेका थियौँ? 6 प्रकारको याद गरिहाल्नु। रास भन्ने बित्तिकै नै काय वचन मनले निरन्तर के गरेका हुन्छौँ? काम गरेका हुन्छौँ। काम गर्दा पुण्य अपुण्य आनी जाबी भन्ने यिनीहरू काम गर्छन्। हामीले यहाँ सम्पूर्ण प्राणीहरूले गर्ने कामै अरूको यही हो। यसो विचार गर्नुहोस्, काय वचन मन, तपाईँ हामी पनि काय वचन मन, देवलोकका देवता पनि, अमेरिकन, थाइल्यान्ड, अब जताततैका प्राणी सबै के हो गर्ने त यही नै हो। काय वचन मनले काम गरिरहेका हुन्छन्। त्यस प्रकारको काम गर्दाखेरि पुण्य पनि हुन्छ, पाप पनि हुन्छ, जप तप गरेर आनी जावी संस्कार भन्ने पनि हुन्छ। यी छवटालाई बताइसक्यो र त्यहाँबाट एकखेप एकखेप चेतना जागृत भयो भन्ने बित्तिकै नै जवन चित्त सातवटा भन्यो। कतिवटा गर्छु भन्ने बित्तिकै नै लगातारै कति हो? सातवटा हुन्छ। गर्दिन भनेपछि नि सातवटै हो, सातवटै हुन्छ। विपश्यना ज्ञान रूपलाई एकखेप अनित्य बोध गर्यो भन्ने बित्तिकै नै जवन चित्त कति? सातवटा हुन्छ, लगातारै भएको हुन्छ। र यसरी सातवटामा प्रथम जवन चित्तले फल दिए दिट्ठ धम्म, नम्बर 7 कोले फल दिए उपपज्ज, बीचका 5वटाले फल दिए अपरापरिय भन्यो। त्यसमा पनि हामीले यसरी जवन चित्तले काम गर्दाखेरि यही जन्ममा फल भोग्ने पनि हुन्छ, दोस्रो जन्ममा फल भोग्ने पनि हुन्छ, अनि निर्वाणलाई प्राप्त नगर्नु तक निरन्तर फल दिने कर्महरू पनि हुन्छन्। र यसरी पनि अस्ति पनि भयो भन्यो। तिनी कर्महरू कहाँ छन् त भन्दाखेरि आफआफ्नो चित्तको लहरमा छ। के को लहरमा हो? चित्तको लहर। त्यसलाई चित्तको श्रृङ्खला पनि भन्दो रहेछ हो। त्यसरी पढ्नुभएको थियो कुन्ने, मैले कुनै कुनै किताबमा चाहिँ त्यो चित्त सन्ततिलाई चित्तको श्रृङ्खला पनि भन्छ अरे। त्यो शब्द त खास चलाइएको त छैन। चित्तको लहर भने पनि हामी सबैले बुझ्छौँ होला। र यसरी लगातारै हुन्छ। र जे गरे पनि हामी बिहान उठेदेखि बेलुका काम गर्दाखेरि आचरण अनुसारले पनि गरेका हुन्छौँ, राम्रोमा पनि नराम्रोमा पनि निरन्तर गरेका हुन्छौँ। त्यसलाई के भनिन्छ? आचरण कर्म। राम्रोपट्टिको पनि छ, नराम्रोपट्टिको पनि छ। अन्तिम मर्ने बेलामा फल दिने चाहिँ आसन्न कर्म। आचरण कर्म राम्रो नराम्रो थुप्रै मध्ये आसन्न कर्ममा फल दिने चाहिँ अरू एउटो मात्रै हो कि पुण्यले हुन सक्छ कि पापले हुन सक्छ, एउटो चेतनाले मात्रै फल दिन सक्छ। दुईटा एकैचोटि पुण्य र पाप मिलेर आउने एउटो दुईटै एकैचोटि आउनु भन्ने छैन। फल दिन अरूको एउटोले हो, एउटोले मात्रै फल दिन सक्छ अरे। त्यसलाई के भनिन्छ? आसन्न कर्म। त्यो आसन्न कर्म जब हामी कथेर परिआउँछ त भन्दाखेरि अन्तिमको अवस्थामा, कुन अवस्थामा? अन्तिम चाहिँ कथेर आउँछ? जथेर पनि आउन सक्छ, जथेर पनि आउन सक्छ अन्तिमको अवस्था। बुढो भएर बल्ल देखिने पनि होइन, अनि अब अन्तिम अवस्थामा भन्दाखेरि राख्दिम मेसैसित र नियमपूर्वक कुरा गर्दाखेरि जवानी र वृद्ध को पहिला मर्छन्? त्यसो मेसैसित प्रकृति अनुसारले वृद्ध मर्छन् नि, त्यो भन्न खोजेको। वृद्धको छिटै नै काल आउँछ नै भन्ने, के आउँछ? काल आउँछ। बिमारी हुनुभयो, ओछ्यानमा पल्टिनु भयो, आफूले गरेका। अब जब वृद्ध भइयो भनेपछि हामीमा लोकमा काम लाग्छौँ कि काम लाग्दैनौँ? त्यति लाग्दैनौँ। प्रकृतिको नियम नै हो, हो कि होइन? कान पनि बहिरो हुन्छ, आँखा पनि मधुरो हुन्छ, हात पाउँ पनि पहिलाको जस्तो फ्याट्ट फ्याट्ट हिँडाउन सक्दैनौँ। यहाँ टेक्छु भन्दा उहाँ पुग्छ, उहाँ टेक्छु भन्दा उहाँ पुग्छ। भनेपछि अब काम लाग्ने छैनौँ। काम नलागेपछि यो मनले के गर्छ? सोचेको सोचै, सोचेको सोचै गर्छ। के गर्छ? थोरै सोच्छ कि धेरै? राम्रा सोच्छन् कि नराम्रो? त्यो साथमा उमेर छँदै, समय छँदै धर्मको नियमलाई हामीले खोजी गरेर आचरण गरेका छैनौँ भनेपछि यो मन राम्रोतिर जान्छ कि नराम्रोतिर? भगवान्ले के भन्नुभयो? पापस्मिन रमति मनो, मन भन्ने पापमै रमाउँछ। सजिलो खोज्छ, हल्का सजिलो पापमै रमाउँछ। यति केही भयो भनेपछि ला यो बुहारीले त केही गरी छैन है, ला मेरो सम्पत्तिलाई हडप्नको लागि कता बोक्सी पो लाएको छैन यिनीहरूले। जब वृद्ध भयो भने त त्यो मन त हो, जताभावी सोच्छ कि सोच्दैन, खतरा छ। समय छँदै यो मनको स्वभावलाई बुझेर आफ्नो नियन्त्रणमा राख्न चाहिँ के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। उसको काम त ऊ छोडिदिने बित्तिकै नै उडेको उडै, उडेको उडै गर्छ। के गर्छ? उडेको उडै, उडेको उडै। अब जब वृद्ध भइयो, काम अरू केही छैन भनेपछि त यो मन त जताभावी सोच्छ, के गर्छ। धेरै जस्तो हामी हाम्रै आमैहरू फुपूहरू देखेरै आएका छौँ। जब वृद्ध भयो, रोगले चेप्यो, उनीहरूको सम्पत्ति उनीहरूले राखेको उनीहरूलाई थाहा छ, कसैलाई बताएका छैनन्, लुकाएका राखेका रहेछन्। अनि त्यसमा पनि मन लगेको छ कि कसैले लग्यो कि भनेर तान्नेको छ। आँखा चाहिँ देख्न छोड्यो सुगरले नि, दबाई खान परेको छ, कसैलाई बताउनु भएको छैन। कहिले कहिले हामी नाति पनाति जान्छौँ, नाति खालकाहरू जान्छौँ, अनि कुरा गर्नुहुन्छ, मेरो सम्पत्ति लान्छन् कि भनेर, यिनी छोरा बुहारीले मलाई राम्रो नै हेर्दैनन् भन्ने खालको त्यो बिलाना पोख्न खोज्नुहुन्छ अरे। वास्तवमा वृद्ध भइयो भनेपछि भर्खरै भात खुवाइयो, हो कि होइन? भात खुवाइयो, खाइसक्नुभयो, अनि एकछिनमा खायो कि खाएन थाहा हुन्छ? बिर्सेका हुन्छन् अरे। अनि मान्छे पाहुना आउँछन् र यिनीहरूले मलाई भातै दिएको छैनन्। हामी यी कुरा पहिल्यै बुझेर सहन त गर्नै पर्ने रहेछ, हो कि होइन? यिनीहरूले मलाई भातै दिएको छैनन् अरे, लौ अघि भर्खर खानुभएको त कहाँ खाएँ भन्नुहुन्छ अरे वृद्ध भएकाले, अरू कि बिर्सिनु भएको। र यसरी होस राखेर आफूलाई वृद्धकालमा समय छँदै के गर्नुपर्छ? ध्यान बस्ने, आफ्नो मनलाई नियन्त्रणमा, आफ्नो अधीनमा त राख्ने, अधीनमा राख्ने त होइन कि उसको स्वभावलाई चिन्ने। के हो? उसको स्वभावलाई हामीले चिनेर उसलाई हामीले अनित्य पनि हेर्न सक्छौँ। उसको आधारबाट हामीले कुशल पुण्य धेरै खडा गर्न सक्छौँ, हो कि होइन? र त्यसरी हुनको लागि वृद्धकालमा यस्तो सोचाइ मनहरूलाई राम्रो आफ्नो नियन्त्रणमा राख्न सक्नको लागि शिविर चढेर अभ्यास गर्नुभएको छ। र त्यसरी अन्तिम अवस्थामा ती मर्न आँटेका तपाईँ हामी अरू हो कि निमित्त देख्छौँ? कर्म, कर्मको निमित्त, गतिको निमित्त देख्छौँ अरे। कर्म, कर्मको निमित्त, गतिको निमित्त देख्छौँ। देख्दा देख्दै अन्तिमको चित्तलाई के भनिन्छ? च्युति। अनि यता फेरि उत्पन्न भएर आएकोलाई के भनिन्छ? प्रतिसन्धि। प्रतिसन्धि चित्त भनिन्छ। र त्यो प्रतिसन्धि चित्तलाई यहाँ के लेखेको छ? विज्ञान लेखेको छ। के लेखेको छ? विज्ञान भन्ने बित्तिकै नै यसको लक्षण के छ? विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो र वस्तु र आरमण। भन्दा अहिले आँखामा, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, हृदय वस्तुमा कारण जुटे जुटे अनुसार उत्पन्न भइरहेको चाहिँ के भन्छ? वस्तु र द्वार। के हो? वस्तु र आरमण। वस्तु र आरमण ठोकिने बित्तिकै नै के उत्पन्न हुन्छ? चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान। मान्छे उत्पन्न भएको कि विज्ञानहरू? आज 7 दिन भयो, अलिअलि त ए म उत्पन्न भएको होइन, विज्ञानहरू उत्पन्न भएका रहेछन् भन्ने त यो 7 दिनको शिविरले हामीलाई धेरै नै सहज भन्ने सजिलो पार्यो कि जस्तो लाग्छ। पार्यो कि पारेन? ए हामीले ठानेको मान्छे उत्पन्न, मान्छेले देखेको मान्छे उत्पन्न भएको ठानिन्थ्यो, वास्तवमा मान्छे होइन रहेछ। के रहेछ? विज्ञान उत्पन्न भएको रहेछ। आरम्भणलाई जान्ने लक्षण भएको विज्ञान हो। केलाई जान्ने लक्षण भएको? आरम्भणलाई जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। अरे पहिला ऊ प्रतिसन्धि उता म च्युति भएर यता प्रतिसन्धि भएकोलाई बुझ्नुभन्दा अरे अहिले पछुपन्नमा भइरहेको चित्तलाई जुन व्यक्तिले बुझ्छ ऊ व्यक्तिले तब बल्ल उता च्युति भएर यता प्रतिसन्धि भएकोलाई बुझ्न सक्छ। पछुपन्नको विज्ञानलाई नै पवती विज्ञान भनिन्छ। पछुपन्न विज्ञान चाहिँ पवती विज्ञान। पवती विज्ञान भनेको अहिले क्षण क्षणमा भइरहेको विज्ञान। यो विज्ञानलाई देखेको व्यक्तिले बुझे बल्ल अतीत च्युति र पछुपन्न प्रतिसन्धिलाई बुझ्न सक्छ। पछुपन्नको विज्ञानलाई नै चिने छैन, जाने छैन भनेपछि ऊ अतीत च्युति र पछुपन्न प्रतिसन्धिलाई बुझ्न सक्दैन। बुझ्नुभयो नि? भन्दाखेरि विज्ञान भन्ने बित्तिकै नै के लक्षण छ? आरम्भणलाई जान्ने लक्षण छ। केलाई जान्ने लक्षण? कानमा शब्द ठोक्यो र सुन्यो भन्ने बित्तिकै नै के हो? सोत विज्ञान। के हो? सोत। जिब्रोमा रस ठोक्यो थाहा पाउनु भयो भन्ने बित्तिकै नै रस विज्ञान। कायमा कुनै फरफर चिलायो, फरफरायो, झमझमायो भन्ने बित्तिकै नै के हो? काय विज्ञान। त्यसलाई त्यो आरम्भण जहाँ जहाँ छ आरम्भणलाई जान्ने लक्षण भएको विज्ञान। अगाडि अगाडि जानु यसको काम हो भन्दाखेरि यो फुत्त फुत्त झुक्छ, जता जता आरम्भण छ त्यतै त्यतै के गर्छ? झुक्छ, झुक्छ र त्यसमा नाम पनि जोडेको छ। त्यसो भन्दाखेरि तल नामरूप भन्ने शब्द छ। के छ? आरम्भण भएतिर झुक्ने लक्षण भएको नाम हो। आरम्भण भन्दा होइन, यहाँ विज्ञान तल के छ? नाम रूप। पटिच्चसमुत्पादमा दुई कोठा विज्ञान पचय के आउँछ? नाम रूप। नाम भन्ने बित्तिकै नै यसको लक्षण के छ? आरम्भण भएतिर झुक्ने स्वभाव या लक्षण। मिल्नु यसको काम हो अरे। के हो? वियुक्त नहुनाले यो जानिन्छ। फेरि भन्छु है, झुक्ने लक्षण भएको नाम हो, मिल्नु यसको काम हो। वियुक्त नहुनाले यो जानिन्छ। विज्ञान यसको पदस्थान हो। पदस्थानलाई एकछिन राखौँ। यसको लक्षण नाम भन्ने शब्दको लक्षणलाई पहिला बुझौँ। के भन्ने शब्दलाई? नाम भन्ने बित्तिकै नै के हो? नमैतिथि नाम। नमो भन्ने बित्तिकै नै के हो? नमो भन्ने बित्तिकै नै नमैतिथि नमो, झुकेको। कता झुकेको? तस्स, त्यता। नमो तस्स, त्यस प्रकारका। कस्ता प्रकारका? अरहतो, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो भन्ने बित्तिकै नै अरू झुकेको। तस्स कता हो? त्यस्ता। कस्ता? त्यस्ता। त्यस्ता कस्ता भन्दाखेरि नमो तस्स भगवतो भगवान अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्ण लोकमा जान्न पर्ने केही नरहिकन सम्पूर्णलाई जानिसक्नु भएको सम्मा सम्बुद्ध भगवानलाई नमो, शिर झुकाई, हात जोडी शिर झुकाई वन्दना गर्दछु भनेर हो कि होइन? भन्दाखेरि नमो भन्ने बित्तिकै अर्को झुकेको, झुकेको। र यहाँ झुकेको भन्न खोजेको चाहिँ यहाँ पनि त्यही हो, झुकेकै। जता जता आरमण छ त्यतै त्यतै झुक्ने स्वभाव भएको अरू के नाम हो। मिल्नु यसको काम हो। अरे ऊ कोसित मिल्छ त भन्दाखेरि विज्ञानसित मिल्छ अरे। ती मिल्ने के के हुन् त भन्दाखेरि फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार, सातवटा अरे। कतिवटा हो? सुनिरहेका हुन्, अप्ठ्यारो कुरो छैन। अरू के सुनिरहेको फस्स पनि हो, अरू के सुनेको वेदना सुनेको, फस्स वेदना संज्ञा, फस्स वेदना संज्ञा चेतना, झन् चेतना त अस्ति पनि भनेको, फस्स वेदना संज्ञा चेतना एकाग्रता भन्ने अरू के समाधि चाहिँ त समाधि हो, समाधि। फस्स वेदना संज्ञा चेतना एकाग्रता जीवित इन्द्रिय, नाम जीवित इन्द्रिय छ, रूप जीवित इन्द्रिय छ। नामलाई सुरक्षा गर्ने, रूपलाई सुरक्षा गर्ने, अनि मनसिकार। जम्मै कतिवटा हो? सातवटा चैतसिकमा। सबैलाई नआए पनि एउटालाई मनलाई मात्रै बुझे पनि पुग्छ है। फेरि धेरै भन्नुभयो भनेर नतर्सिनु होला। र पनि विज्ञान नाम भन्ने बित्तिकै नै के लक्षण छ? झुक्ने लक्षण छ। त्यो झुक्ने लक्षण छ, के के चाहिँ झुक्छन् त भन्दाखेरि फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार, यिनी अरू के मिलेर काम गर्छन्, मिलेर काम गर्छन्। त्यस कारणले मिल्नु यसको काम हो। कोसित मिल्छ भन्दाखेरि आठवटा जुटेर बल्ल एउटा काम हुन सक्छ। कतिवटा जुटेर? चैतसिक 7 चित्त एउटो, चैतसिक 7 चित्त एउटो, यी 8, यसलाई के भनिन्छ? 8 in 1। के हो? आठवटा मिलेर बल्ल एउटा काम सिद्ध्याउन सक्ने। तल्लोमा मिल्नु यसको काम हो। वियुक्त नहुनाले यो जानिन्छ अरे भन्दाखेरि we भन्दा युक्त भनेको अरू कि मिलेको, मिल्यो, we भन्नाले नमिलेको, नमिल्नु भने वियुक्त नहुनाले, यता के भन्यो फेरि नहुना, ए नमिल्नु भन्ने होइन रहेछ। यिनी त भन्नुको मतलब मिलेर काम गर्छन् भन्ने नै हो। अरू के मिलेर काम गर्छ? आफ्नो ज्ञानमा यी चित्त र चैतसिक या विज्ञान र विज्ञान नाम रूप भन्ने साथसाथै उत्पन्न हुन्छन्, साथसाथै बिग्रेका हुन्छन् अरे। नाम रूप, यता विज्ञान र नाम, अब रूपको बिग्रेको समय र नामको बिग्रेको समय अलग्गै फेरि भन्नुपर्छ, त्यसलाई एकछिन राखौँ। र यसले चाहिँ अरूलाई सम्झाइराखेको कि नाम भन्ने शब्दलाई अन्त बाहिर भएको नामलाई भन्न खोजेको कि प्रत्यक्ष समुपातमा आएको नामलाई हो। फलानाको नाम फलानीको नाम भन्ने पनि बाहिर नामै हो, त्यो पनि के हो? नाम। कुनै कुनै जग्गामा नाम भन्ने शब्दलाई नबुझ्दा त्यो नामलाई गएर बुझ्ने पनि हुन्छ, त्यसलाई भन्न खोजेको होइन। यो ठाउँमा नाम भन्ने बित्तिकै नै स्वभावलाई भन्न खोजेको, झुक्ने स्वभाव। के स्वभाव हो? झुक्ने स्वभाव छ। ऊ झुक्ने स्वभाव छ, ऊ एक्लै काम गर्ने हो कि मिलेर काम गर्ने? को को मिलेका छन्? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिक। त्यति नबुझे पनि यहाँ नाम भन्ने बित्तिकै फस्स त्यही चक्रमा छ, वेदना पनि त्यही चक्रमा छ, संज्ञा पनि हामीले अगाडि भन्तेजीले पनि देशना गर्नुभएको, तिनीहरू मिलेर अरूको काम गरेको, यिनीहरूलाई छुट्याएर राख्न हुन्छ। भगवान्ले छुट्याएर बताउन सक्नुभएको भगवान्को ज्ञानलाई अलिकति अनुमान लगाएर हेर्नुहोस्, बुझ्नुभयो नि? नामलाई 52 प्रकारले छुट्याउनु भयो, रूपलाई चाहिँ 28 प्रकारले छुट्याउनु भयो। स्वभावलाई केलाई हो? स्वभावलाई यसरी छुट्याएर बताउनु भएको सम्मा सम्बुद्धको उहाँको सर्वयुक्त ज्ञानले यसरी बुझाउनु भएको। र हामीले प्रत्यय समुपातमा आएको नाम भन्ने शब्दलाई सुन्ने बित्तिकै नै यसको लक्षण के छ भन्दा के बुझ्न पर्यो? झुक्ने लक्षण छ। यसले के काम गर्छ? मिलेर काम गर्छ। हाम्रो ज्ञानमा यसलाई कसरी बुझ्छौँ? यिनीहरू मिलेर काम गर्दा रहेछन्, छुट्याएर राख्दा हुँदो रहेनछ। विज्ञान, नाम, अघि भनेका फस, वेदना, संज्ञा, चेतना, एकाग्रता आफआफ्नो काम गरेका छन्, मिलेर काम गरेका छन्, छुट्याएर राखेर चाहिँ हुँदैन भनेर ज्ञानमा छर्लङ्ग देखा पर्दै आउँछ अरे। ऊ किन हुन्छ? विज्ञान छ भनेपछि ऊ हुन्छ, विज्ञान छ भनेपछि के हुन्छ? ऊ हुन्छ। अरू के नाम हो? नामलाई फिजार्दा के के आए? फस, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार। तल्लोमा यी सातवटा सबै भन्ने हो भने चाहिँ 52वटा। कतिवटा? 52वटा छन्, 52वटा छन् भनेर बुझ्नुहोस्।
त्यसलाई अरू भनेको नाम धर्म, नाम धर्म यिनी भन्दा यिनी मिलेर काम गर्छन्। अब रूपतिर अलिकति जाउँ। रूपतिर यहाँ एउटा शब्दमा ज्ञान भयो भन्ने बित्तिकै नै मान्छेलाई उग्रेर आउँछ नि। शब्द भन्ने हो, यो शब्दलाई बुझेर ज्ञान भयो भने बुझ्नुभयो भने अरू चाहिँ ज्ञान हुन्छ, ज्ञान हुन्छ, खुलेर आउँछ। सुनेको भरबाट नै के हुन्छ, छर्लङ्ग भएर आउँछ। कसैलाई बुट्टाको स्याउ चुनेर तल झर्दाखेरि त्यसको लागि अरू ज्ञान भयो, ज्ञान भयो। त्यो मान्छेको नाम आर्किमिडी पनि होइन, अर्को बिर्सेँ, साइन्टिस्टको गुरु हो के अरे। उसले स्याउ झरेको देख्दा यो स्याउ तल किन झऱ्यो भन्दाखेरि पृथ्वीको तान्ने आकर्षणलाई उसले बुझ्यो। त्यति झर्दाखेरि उसको लागि अरू बाँकी ज्ञान भयो, उसको लागि ज्ञान भयो। हामीलाई कति झरे ज्ञान भयो, केही भएन। त्यस्तै नि यहाँ पनि एउटा शब्द छर्लङ्ग हुने बित्तिकै नै अरू चाहिँ ज्ञान हुन्छ। हो त्यस्तो ज्ञान। अब हामी यत्र सुन्दै आएका छौँ, सबैले सुनायो, मुखाकरणमै आएछ, संज्ञा त भयो, ज्ञान भएको छैन। अरे के भएको छैन? ज्ञान भएका। अब यसरी एउटा एउटा शब्दमा ज्ञान बढ्दै बढ्दै आएकोमा भने एउटा शब्दको अर्थलाई यति गहिरी गहिरी तक बुझ्न सकिन्छ ज्ञान भएको भए, ज्ञान भयो भनेपछि, हो कि होइन? र अब रूपतिर जाउँ। रूप भन्ने बित्तिकै रूपको लक्षण के छ त भन्दाखेरि नाश भन्नुहोस् ल, नाश हुने लक्षण भएको रूप हो। अर्को शब्दले परिवर्तन हुने लक्षण भएको रूप हो, त्यसरी पनि बताएको छ। र पनि म एउटा नाशलाई मात्रै भन्छु कि नाश हुने लक्षण भएको रूप हो। विकीर्ण हुनु यसको काम हो। विकीर्ण नि बिग्रिरहेको छ। अव्याकृतले यो जानिन्छ शब्द हो। यो शब्द चाहिँ मलाई बहुत मनपर्ने शब्द हो। के शब्द? अव्याकृत। रूप भन्ने बित्तिकै नै के रहेछ? अव्याकृत। अव्याकृत भनेको व्याकृत भन्नाले भन्न योग्य भएको, अव्याकृत भन्नाले भन्न योग्य छैन कि पाप पनि होइन पुण्य पनि होइन, किन उसमा चेतना पनि छैन। रूप भन्ने बित्तिकै नै जान्ने धर्म होइन कि सिर्फ ऊ परिवर्तन हुने मात्र हो। के मात्र हो? उसले जान्न सक्दैन। तपाईँहरू बाक्लो आसनमा बसिराख्नु भएको छ, त्यो आसनले तपाईँमाथि मोटो मान्छे आएर बस्यो, ला ला मलाई त थिचो थिचो भनेर त्यो आसनले जान्दैन। नजाने जस्तै यो हाम्रो शरीरमा भएका 28 प्रकारका रूप धर्मले, के धर्मले? राख्दिन चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, काय प्रसाद रूप, पृथ्वी आप तेज वायु, यिनी यिनी रूपले केही जान्न सक्दैन। उसको काम सिर्फ के हो? परिवर्तन हुनु मात्रै हो, बिग्रिराख्नु मात्रै हो। के हो? नाश हुने लक्षण भएको रूप हो। के हो? नाश हुने लक्षण भएको रूप। तातोलाई हेर्छु भने तातो चिसो निरन्तर अरू परिवर्तन भइरहेको, तातोबाट चिसो, चिसोबाट तातो, हल्काबाट भारी, भारीबाट हल्का, यिनीहरू स्थिर छन् कि परिवर्तन भइरहेका छन्? अलिकति तातो भयो भन्ने बित्तिकै सानो तातो अरू बाँकी नाश भयो। झन् अब अगेठीमा आगो पानी, डेक्चीमा पानी हालेर टक्क चढाएर आगो हालेर तताम न, त्यो पानी एकैचोटि तात्छ कि उसको सम आस्ते आस्ते सानो तातो बिग्रेर ठुलो ठुलो तातो अलिक ठुलो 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 भन्ने पानी अरूको बकबक उम्लिन्छ। एकैचोटि बकबक हो कि मेसैसित हो, सानो बिग्रेर ठुलो, सानो बिग्रेर ठुलो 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 यसरी हुँदै हुँदै आएको। कुनै बलममा हावा भरिदिने हो भने चाहिँ एकैचोटि फुल्यो कि आस्तैले हो, फु गर्ने बित्तिकै नै स्वाइँ सानो बिग्रेर ठुलो ठुलो हुँदै आएको। आँखाले त पक्रिन सकेन, ज्ञानले त पक्रिन्छ कि पक्रिन? त्यसलाई अरू भनेको नाश हुने लक्षण भएको रूप हो। नाश हुने लक्षण भएको रूप हो अरे निरन्तर। त्यस्तै नै यो शिरदेखि पाउँ तक पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज, चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, काय प्रसाद रूप, सबै अरू अघि परिवर्तन भइरहेका छन्, नाश भइरहेका छन्। नाश भएर पनि भ्याइयो त भन्दाखेरि नयाँ नयाँले हो कि होइन? कर्मज रूपलाई कर्मज रूप अनुसारले फेरि नयाँ स्थापित गरेको छ।
चित्तज रूपलाई चित्तले फेरि नयाँ स्थापित, ऋतुज रूपलाई ऋतुले फेरि स्थापित, आहारज रूपलाई आहारले फेरि प्रतिस्थापित भनिन्छ। के भनिन्छ? प्रतिस्थापित। फेरि फेरि अरू हो कि प्याम प्याम साठुरा, फेरि फेरि प्रतिस्थापित। बुझ्नुभयो नि? यो शब्दले बुझिन्छ। फेरि फेरि प्रतिस्थापित, फेरि फेरि सिर्जना गरिरहेको छ। के गरिरहेको छ? रूप जतिलाई नयाँ, पुरानो बिग्रिँदै नयाँ नयाँलाई फेरि अरूले सिर्जना गरेको कर्म, चित्त, ऋतु, आहारले नयाँ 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 फेरि फेरि अर्को प्रतिस्थापित गरिरहेको छ। पुरानो बिग्रिँदै नयाँ उत्पन्न हुँदै, पुरानो बिग्रिँदै नयाँ उत्पन्न हुँदै, यो अरू के रूपको काम हो। त्यसो हुँदाखेरि उसलाई साँच्चै तपाईँहरूले ज्ञानको नजरमा, राम्रो ज्ञानले राम्रो ज्ञानको नजरमा देख्नुभयो भनेपछि नाश हुनेलाई देख्नुहुन्छ। के भएकोलाई? नाश भएकोलाई देख्नुहुन्छ। फेरि फेरि उसले प्रतिस्थापित गरिरहेको छ भन्ने कुरालाई पनि बुझ्नुहुन्छ। विकीर्ण हुनु यसको काम हो अरे, बिग्रिरहेको छ अरे। माताको गर्भवासदेखि हामीले हाम्रो ज्ञानले पक्रिन सक्ने अवस्था तकबाट पक्रिनुहोस्। अब हाम्रो ज्ञानले आधुनिक साइन्टिस्ट विद्याले आमाको पेटमा त्यो मातापिताहरूको अब आमाको पेटबाट त्यो बच्चा एकैचोटि बढेर आयो कि सानो थोप्लोबाट नै हो, मसिनो भन्न चाहन्न, समय छैन। त्यहाँबाट बन्ने बिग्रेको लहरमा ऋतुले पकाउँदै हो कि होइन, बन्ने बिग्रेको लहरमा त्यो नामरूप निरन्तर अरूके बढ्दै आएको छ। त्यसलाई भन्तेजीले अस्ति देशना गर्नुभयो, प्रथममा प्रथमम कललम कलकलाउँदो पाली, थमम कललम कललम अभूतम, अभूतम भन्नाले कुनै कुनै बेलामा नरिवललाई चट्ट फोरिदिँदाखेरि त्यो नरिवलभित्र खुनको धब्बा जत्रो टक्क देखिन्छ। कुनै कुनैमा नदेखे पनि आधुनिक उपासिकाले लाउने टिको जत्रो अरे, कत्रो रातो टिको नि टिक्कको अलिक अम्लो यत्रो टिक्को जत्रो, त्यस्तो प्रथम कललम कललम अभूतम ताड्डे भन्छ के अरे, मासुको चौटो जत्रो सानो टिक्कको कललम अभूतम झायतो पेशी अन्डाको जत्रो भएर त्यहाँदेखि अरूको बढ्दै बढ्दै आएको झायतो पेशी, पेशी निपतो घनो घनो पसाखा केसालोमा नखा दन्ता आदि बढ्दै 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 आएको। साँच्चै त्यो हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भन्दाखेरि त्यो पनि हेर्दाखेरि ख्याल गरेर हेर्नुहोस्, अरू के बिग्रिरहेको, सानो बिग्रेर ठुलो ठुलो बढ्दै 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 अङ्ग पुरा भयो, आमाको पेटबाट निस्केर आयौँ, निस्केर आएर त्यहाँबाट पनि बढ्दै बढ्दै अहिले पनि अरूको बढ्दैछौँ, बढ्दैछौँ कि जवानी भयौँ, जवानी जवानी नै भन्नुहोस्, लोक अनुसारले बुढो बुढो नै भन्नुहोस्, वास्तव त रोके छ त रोके छ कि ऊ त दग्रिरहेको छ। कहाँ तक दग्रो छ? शमशान घाट तक। एकनास दग्रिरहेको छ। हामी यहाँ बसेर देशना गर्दैछौँ, तपाईँहरू देशना सुन्नुहुँदैछ, उसको काम त अरूको दग्रिरहेको छ। कस्तो के को लहरमा? बन्ने बिग्रिनेको लहरमा। के धर्म? रूप धर्महरू, रूपलाई भनेको छु अहिले, नामलाई भनेको छैन कि भन्दा रूपहरू बन्ने बिग्रिनेको लहरमा निरन्तर दग्रिरहेको छ। कहाँ तक दग्छ? शमशान घाट। शमशान घाट पुगेर पनि रोकिन्छ त भन्दाखेरि रोकिन्न। कुनैको घरमा 7 दिन राख्छन्, कुनैको घरमा 3 दिन राख्छन्, घरमै मरिसकेका। नकुनको लागि के गर्छन्? कसैले बरफमा, कसैले सुई हानेर राख्छन्, र पनि रङ त त्यो आकार त त्यस्तै हुन्छ कि बदलिरहेकै छ। त्यही बदलेर त घरका परिवारले 2 दिन 3 दिन जति भयो भनेपछि डराउन थाल्छन् अरे। के हुन थाल्छन्? ढोगे तापनि छोइन्छ कि भनेर तर्सिन्छन् अरे, टाँसिन आउँछ कि। वास्तवमा मरिसकेर पनि ऊ त अरूको परिवर्तन हुन, ऋतुज रूपहरू चाहिँ परिवर्तन हुन छोडेको छैन। अन्तिम शमशान घाटमा गए, जलाइयो, कसैले दफनाउँछन्, कसैले जलाउँछन्, र पनि त्यो ऋतु रूप त अरूको परिवर्तन भइरहेको छ। ऋतुज रूपलाई त्यहाँ एकनास परिवर्तन भइरहेको भन्न खोजेको तात्पर्य चाहिँ विकीर्ण हुनु यसको काम हो। के हो? आफ्नो ज्ञानले पक्रिन सके जति पक्रिहेर्नु, जन्मेदेखिबाट या माताको पेट, अब पेटमा त हामीले थाहा पाएका त होइनौँ, आफै स्वयं नपुगे त्यहाँबाट आए तापनि यतिखेर बाहिरको ज्ञानले त बुझ्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। पेटमा त्यसरी बढ्दै बढ्दै आएर अन्तिम मर्नु तक यो रूपको स्वभाव अरूको परिवर्तन भइरहेको छ। यसमा कर्मज रूप, चित्तज रूप, ऋतुज आहारज रूप, ऋतुज रूपलाई चाहिँ छुट्याएर भन्न पर्ने हो र मैले चाहिँ एकैचोटि मिसाएर नै भन्दै विशेष भन्न खोजेको तात्पर्य चाहिँ अरू कि बिग्रिरहेको छ भन्न खोजेको। अव्याकृतले यो जानिन्छ भन्दाखेरि हाम्रो शरीरमा जे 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 कानमा ठोक्किने बित्तिकै थाहा पाएका छौँ, अब भन्ने इच्छा भइरहेको छ, यहाँ त टाकटुके अरू के मनले काम गरिरहेको छ। रूप छैन त भन्दाखेरि रूप पनि आधार त रूपको आधारबाट भएको त हो, र पनि रूपले त जान्नै सक्दैन। किन यहाँ प्रमाणसहित भन्नुभयो कि अव्याकृतले यो जानेछ, रूपले केही जान्न सक्दैन, सिर्फ उसको काम परिवर्तन हुनु मात्रै हो। ए उसो भए त मैले ध्यान भावना आचरण गरेको रूपलाई मात्रै यत्रो साल हेरेको छु, केलाई मात्रै? रूपलाई मात्रै हेरिरहेको छु, नामलाई मैले आज त पक्रेकै छैन। केलाई पक्रेकै छैन? आफ्नो मनमा भएको। कसको मनमा? मैले आज तक रूपलाई चिने, रूपलाई चाहिँ मैले नामलाई मैले चिने छैन त म त मोहमै परेको छु। केमा परेको छु? रूपलाई पनि चिन्न पर्छ, नामलाई पनि जान्न पर्छ। रूपलाई मात्रै जानेर एकनाश उत्पत्ति विनाश हेरे त हुन्छ, र पनि नामको विषयमा आयो भन्ने बित्तिकै नै शङ्का आयो भनेपछि त यो त हुन सक्दैन। फेरि नि ज्ञान जति बढ्दै गयो उता उदय वय भङ्ग ज्ञानतिर पुग्यो भनेपछि नामलाई नजानी हुँदै हुँदैन, नामलाई जान्नै पर्छ। के हुनपर्छ? भङ्ग ज्ञान। के ज्ञानमा? नामलाई चिन्नै पर्छ, नजानी हुँदै हुँदैन नि त, हो कि होइन? भन्दाखेरि मैले त आज तक त रूपलाई मात्रै कोसिस गरेर उत्पत्ति विनाश त हेरेको, नामलाई जाने जाने जस्तो त हुन्छ र पनि प्रष्ट रूपमा मैले खोजेको रहेनछु। यहाँ त नामले त अनि रूपले त केही जान्दैन, जान्ने त सिर्फ नामले हो। नाम भन्ने बित्तिकै नै विज्ञान नाम दुइटैलाई जोड्न पर्यो। केलाई गर्न पर्यो? विज्ञान पनि हो, नाम पनि हो। र विज्ञान र नाम अरूको मिलेर काम गर्छन्। उसो भए भएन, अबदेखि चाहिँ म नामलाई रूपलाई नहेरेको नहेर्नु भन्ने त होइन, नामलाई पनि बुझ्ने गरी कोसिस गर्नुपर्छ भनेर तब बल्ल चित्त नुपस्सनातिर लाग्नु पर्यो। कतातिर लाग्यो? वेदना, चित्त। अब कसैलाई चाहिँ पुग्छ, रूपलाई हेऱ्यो अनि त त्यो रूपको बिर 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 हेर्दै बसे जाऊ, त्यो पनि हुन्छ भनिन्छ नि होइन? पुग्न त पुग्छ होला, पुग्नेलाई पुग्छ, पुग्नेलाई नपुग्दैन राखौँ। र पनि नामलाई पनि बुझ्न पऱ्यो कि परेन? अब यहाँ प्रत्यय समुपातमा बताएको छ अविद्या के धर्म हो? नाम धर्म। संस्कार के धर्म? नाम धर्म। संस्कार के धर्म? चैतसिक। के चैतसिक? संस्कार चैतसिक। अब फस नाम धर्म, वेदना नाम धर्म, तणहा नाम धर्म, उपादान काम उपादान, दिट्ठुपादान, शीलवत उपादान, अत्तपाद उपादान भनेको मान चैतसिको, दिट्ठी चैतसिको, उता कर्म भव चेतना नै हो, उता जाति जरा मरण जन्मिने अरूको प्रतिसन्धि चित्त हो, उता जरा मरण अब पञ्चखण्ड जीर्ण हुँदै मरेकोहरू यसरी बताउँदै आयो। भनेपछि नामलाई नचिन्ने प्रत्यय समुपातलाई बुझिन्छ। यहाँ त अरू धेरै जस्तो अरूको नामरूप मात्रै छ, 12 अङ्ग नामरूपको कुरा मात्रै छन्, के का मात्रै? हे मैले देशना मैले गरेको छु, म नै मोहमा परेको छु। मोहमा पर्ने अरू के आफै हो? तपाईँहरू त जाति, म आफै परेको। अरूलाई कसुर भन्नुभन्दा आफैलाई भन्नु पर्यो नि हो। र नामलाई नचिने हुन्छ त भन्दाखेरि नामलाई चिन्न कोसिस गर्नुपर्छ, हो कि होइन? भन्दाखेरि नाम भन्ने बित्तिकै के लक्षण छ? झुक्ने लक्षण छ। यसलाई हामीले के काम गर्छ त भन्दाखेरि मिलेर काम गर्छ। के के मिल्छन्? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्र, जीवितेन्द्रिय, मनसिक। हाम्रो ज्ञानमा यसलाई छुट्याएर राख्दा हुँदो रहेनछ। विज्ञान यी आठवटा चाहिँ तल्लोमा पनि यी आठवटा चाहिँ हमेसा सब चित्त साधारण हुन्। सबै चित्तमा यी सातवटा चाहिँ हमेसा मिलेका रहेछन् भनेर अरूले बुझ्न पर्यो, बुझ्न पर्यो। र अब विज्ञानतिर फेरि जाउँ। नामलाई पनि भन्यो, रूपलाई पनि भन्यो, छोटो छोटो। अब विज्ञानतिर फेरि जाउँ। विज्ञानको लक्षण के छ अरे? जान्ने लक्षण छ। यसले के काम गर्छ? अगाडि अगाडि जानु यसको काम हो। अति नै अस्ति नै भनेको आउने शिविर पनि यही भन्ने हो, 10 पाली चढे पनि भन्ने चाहिँ यही हो, 10 पाली शिविर चढे पनि भन्ने चाहिँ यही हो। किन त बिर्सिन्छ, भन्दा पनि धेरै जस्तोमा संज्ञा ज्ञान मात्रै भएछ। के भएछ? उही हामी स्वयं आफै धम्मकथिका हौँ भनेर अभिमानले भन्दैछौँ। के छौँ? भन्दैछौँ। वास्तवमा आफैमा पनि ज्ञान नभएको कति छन्। त्यो मात्रै अरू संज्ञा मात्र हो, प्रज्ञा हुन पाएको छैन। के हुन पाएको छैन? सम्पूर्ण छर्लङ्ग बुझ्ने त सम्मा सम्बुद्ध भगवान मात्र हो। के मात्र हुन्? उहाँ मात्र हुनुहुन्छ भन्दाखेरि। र यसरी अगाडि अगाडि जानु यसको काम हो। अब दुई लक्षणले चित्तलाई दुई लक्षणले पक्रिन पर्यो। कति लक्षणले? जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। नम्बर 3 मा के हो? प्रतिसन्धिले यो जान्छ। यी तिनवटा चाहिँ घोक्नुहोस्। के गर्नुहोस्? घोक्नुहोस्। अनि आफूमा जतिखेर शङ्का आउँछ त्यतिखेर विचार गर्नुहोस्। के गर्नुहोस्? अगाडि प्रति जान्ने लक्षण छ, यहाँ जानिरहेको छ, जानिरहेको थाहा पाएन र चिलायो, चिलायो, चिलाएन, कसले थाहा पाएको? विज्ञानले। त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि मोगो स्यारोले यहाँ पन्नाको पछि श्वास तान्ने चित्त, श्वास फाल्ने चित्त, घरवाला दुई चित्त भने छ कि छैन? सास तान्ने चित्त र सास फाल्ने चित्त, घरवाला अरू कि दुईटा हुन्? दुईटा। त्यसलाई अब पहिला त हामी ध्यान बस्दाखेरि भन्थ्यो, हामी देशमा अब ध्यान बसो, आँखा चिम्म गर्नुहोस्, अनि आश्वास प्रश्वास नाकको पालमा कहाँनिर ठोकेको छ, ठोकेको ठाउँमा थाहा पाउनु हो। सिकाइयो कि सिकाइएन? र नाकको पालमा ठोकिरहेको, ठोकेकोलाई थाहा पाएको, ठोकिएको ठाउँमा थाहा पाइरहेको कस्तो खालको छ? चिसो खालको, तातो खालको। अलिक समाधि राम्रो हुँदै गयो भने चाहिँ भित्र पसेर आएको सास खस्रो हुन्छ। के हुन्छ? बाहिरबाट भित्र पसेको वायु नाकमा ठोक्यो भन्ने बित्तिकै नै खस्रो हुन्छ। भित्रबाट फेरि निस्केको वायु नाकमा ठोक्यो भन्ने बित्तिकै नै अलिक सूक्ष्म भएको हुन्छ। तातोले केले हो? खस्रो, साह्रो। यसरी थाहा पाएको, नामलाई थाहा पाएको कि रूपलाई? रूपलाई। खस्रो, साह्रो, चिसो, तातो के हो? रूप हो। हो कि होइन? कायानुपसना रूपलाई हेरेको। केलाई हेरेको? यत्रा दिन त त्यही सिकाएका छौँ होइन र? भन्नुहोस् न अलिकति त। र यसरी नाकमा ठोक्यो, हो कि होइन? त्यो अरू के रूपलाई हेरेको, रूपलाई हेऱ्यो, त्यो रूपलाई त्यहाँनिर ठोकिरहेको छ, ठोकिरहेको र थाहा पाइराख्ने मन कहाँ छ? यहाँ छ भनौँ, एकछिन भनौँ, के भनौँ? त्यहीँ छ भन्न पनि अब भगवान्ले चाहिँ चित्त हृदय वस्तुमाबाट हुन्छ भन्नुभएको छ। र पनि यहीँनिर नै तानिराख्ने पनि होइन, जान्ने स्वभाव हो। के स्वभाव हो? जान्ने स्वभाव। अब त्यसो हुँदाखेरि हामीले आश्वास प्रश्वास नाकमा हेर्ने गर्छौँ। अनि मोगो स्यारोले चाहिँ भन्नुहुन्छ कि, मोगो स्यारोले भन्नुहुन्छ कि हृदय वस्तुमा आश्वास प्रश्वास गरेर पर्खेर हेर्नु। के गरेर हेर्नु? पर्खेर हेर्नु। यो मनलाई हृदय वस्तुमा झुकाउनु पर्यो। के गर्नु पर्यो? यहाँ भन्नुभएको छ श्वास तान्ने चित्त, सास फ्याँक्ने चित्त। रूपलाई भन्नुभएको चित्तलाई हो। अब श्वास तान्नुहोस्, एकछिन ननिकालिकन बस्नुहोस्। बस्नुभयो? ननिकाल्नु, एकछिन थोर्छ। कस्तो हुन्छ मनमा? गाह्रो हुन्छ। अनि गाह्रो मात्रै अनुभव, स्वयं अनुभव गर्नु न कस्तो हुन्छ। भारी भयो, अप्ठ्यारो भयो भने के हुन्छ? अब निकालौँ निकालौँ भएन, लौ त्यति भन्न नि जान्नुहुन्न हो। अनि निकाल्नु भयो, निकाल्नु भयो, फेरि नहालिकन नतानिकन बस्नुहोस्, सकिन्न। अनि के हुन्छ? तानौँ तानौँ तानौँ, के हो त्यो? मन हो। मनलाई देखाउन खोजेको के हो? निकाल्न मन लागेको, तान्न मन लागेको, निकाल्न मन लागेको, सास निकाल्न मन लागेको, त्यसलाई के भनिन्छ? आश्वास। सास निकाल्न मन लागेकोलाई के भन्छ? म यसलाई छुट्याउन थाल्दिनँ भयो, त्यही त्यो पनि छुट्याउँदैन, समय छैन म त्यता जान्न। सास निकाल्न मन लाग्यो त्यो मान्छेलाई त्यहाँ तकबाट ठिकै छ।
र अब अघि भने नि शब्दमा त्यति नतान्ने, आफूलाई थाहा भयो नि, अघि अटसपटस भएर निकाल्न मन लाग्यो, निकाल्न मन लागेन, निकाल्न मन लाग्यो, निकाल्न मन लाग्यो र निकाल्छु, निकाल निकाल निकाल्ने नभने तापनि भने जस्तै यहाँ त हो कि होइन, भइरहेको छ कि भइरहेको छैन? भइरहेछ। त्यो अरू के चित्त हो, त्यो अरू के सास फाल्ने चित्त हो। अनि रोकियो र त्यत्तिकै रोकेर भएन, फेरि तान्छु भन्ने आयो कि आएन? प्रत्यक्ष भएछ, नतानिकन बस्नुहोस् न, हुन त हुन्न। अब तानम तानम त आयो कि आएन? तान्छु तानम तानम, त्यो अरू हो कि चित्तले हो। सास फाल्ने चित्त, सास तान्ने चित्त, फाल्छु सास बाहिर निकाल्छु भन्ने चित्त उत्पन्न भयो, निकालिरहेको छ। हावालाई हेर्ने होइन कि निकालिरहेको चित्तलाई हेर्ने। कसले हेर्छ त भन्दाखेरि होसले। कसले हेरेको? होसले। निकालिरहेको छ। अघि चाहिँ नाकमा चाहिँ अरूको रूपलाई हेरेको, यसले चाहिँ अरूलाई हेर्न लागेको, त्यो होस चाहिँ अरे रूपमा पनि हुन सक्छ, होस चाहिँ चित्तमा पनि हुन सक्छ। रूपमा त तपाईँहरूलाई सजिलो भइसक्यो, हो कि होइन? यता चित्ततिर फर्काउन अलिक अप्ठ्यारो होला, र पनि मोगो स्याहारको उपनिषयमा यो छ कि छैन? पन्नामै लेखेछ। के छ? पन्नामै लेखेछ। त्यसलाई निकाल्छु, निकाल्न मन लागेको, अनि तान्न मन लागेको, निकाल्न मन लागेको, निकालिरहेको, निकाल्न मन लाग्यो, निकालिरहेको र निकालिरहेको चित्त र अनि निक्लिरहेको नाम र रूप त अरू मिलेर काम गरेका छन्, सिरिरिर निकालिरहेको छन्। त्यो निकालिरहेकोलाई पछिबाट ज्ञानले चाहिँ अरूलाई केन्द्रित गर्ने कि चित्तलाई, त्यसलाई चित्तलाई केन्द्रित गर्नको लागि चाहिँ यो हृदय वस्तुमा यो मनलाई झुकाएर श्वास तान्ने चित्त, श्वास फाल्ने चित्त भनेर त्यो चित्तलाई केन्द्रित गरेर पर्खिराख्नु। के गर्नु? फाल्ने, निकाल्दै, फेरि तान्दै, फाल्न मन लाग्यो फाल्यो, तान्न मन लाग्यो तान्यो, फाल्दै तान्दै जानिरहेको, त्यहीँ जानिरहेको अरू होस हो, होस त्यहाँ त्यो चित्तमा होस भइरहेको थाहा पाइरहेछ। थाहा पाउँदा थाहा पाउँदै ड्याम्म आवाज टाठो आयो, पछिबाट एउटा गुर्र कसैले घुरिदिए, के गरिदिए? सत्त अरू कि झुक्यो। झुक्यो चाहिँ कसको काम हो? जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम। अघि झुकेको र अगाडि जानु भन्नेलाई मिलाइदिनुहोस्। के गरिदिनुहोस्? मिलाइदिनुहोस्। झुक्यो, के भयो? झुक्यो, मतलबमा अगाडि अगाडि गयो, जता जता आरम्भ छ त्यहीँ त्यहीँ सुत्त सुत्त गयो कि गएन? अब यहाँ हेरिराख्नु पर्खेर सास तान्ने मन, सास निकाल्ने मन, तान्ने मन, निकाल्ने मन भनेर आफूले होस राखेर हेरिराख्नु भएको छ। घुरुर कसैले घुवाक्क थुकिदियो, फकार्यो, राखिदिउँ। अब नराम्रो हावा छोडिदियो आवाजै निकालेर, अब त्यसरी त झन् सजिलो हुन्छ नि तपाईँहरूलाई भन्ने बित्तिकै यो मन त्यहीँ रहन्छ कि सत्त झुक्छ? यो आवाज कहाँबाट हो? अरू के मन झुकेको, यसलाई भन्छ मन झुक्यो, अगाडि अगाडि जानु यसको काम हो। अगाडि अगाडि गयो। शब्द छोटो छ, अति मनपर्दो छ है। के छ? छोटो छ, मनपर्दो छ। यी कुरा सुनेर बुझेको संज्ञा हो। जति जति बुझ्ने जानुभयो उति उति अरूको प्रज्ञा हुन्छ। लक्षणले पक्रिनु, चित्तलाई पक्रिँदा कसरी पक्रिने? जान्ने लक्षण, झुक्ने लक्षण, अगाडि अगाडि जानु यसको काम। जानेको र यी आवाज कानमा ठोक्यो, सुने भनेर थाहा पायो, सुनेको कानमा थाहा पाएको मन, थाहा पाएको र कहाँ हो भने झुकेको कौनो चाहिँ पछुपन्नमा छ, झुकेको पछुपन्नमा छ। किन हामी यहाँ सुने भनेर पक्रिन सक्दैनौँ, पहिले उता के भइसक्यो भएको चाहिँ सुनेर बल्ल झुकेको। के हो? यहाँ कानमा शब्द ठोक्यो, सुने भनेर थाहा पायो, थाहा पाएर बल्ल कता हो भनेर स्वात्त अरू झुकेको भन्दाखेरि झुकेको झन् सुरु हेर्नेलाई झुकेको झन् पक्रिन कता हो, मन त यताबाट हो भने त गयो कि गएन? अब मन उता गयो भन्दा थाहा पायो कि पाइएन? त्यो हेर्दै काम गर्दै जानुभयो भने चाहिँ यो शब्दलाई तपाईँहरू धेरै रुचि हुन्छ। के हुन्छ? यो शब्दलाई के हुन्छ? किन यसले काम धेरै दिन्छ, शङ्का रहित पार्छ, प्रष्ट पार्छ, शङ्का रहित पार्छ। एकखेप उच्चारण गरौँ त कसो हो? विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ। अब प्रतिसन्धिलाई भन्छु। अब सट्ट गयो, गएर पनि अरे सट्ट झुक्यो, झुक्ने बित्तिकै नै अब कता हो भनेर झुक्यो, झुक्ने बित्तिकै उता झुक्यो, झुकेर झुक्ने बित्तिकै नै फेरि यहाँ आउँछ कि आउँदैन? यहाँ आउँदाखेरि कस्तो आयो त भन्दाखेरि कस्तो खालका हो मान्छेकै बिचमा शरम पनि नभएका, कहाँ आयो? यहाँ फेरि त आयो। सट्ट फेरि अरू कि कानमा आएको कि मनमा आएको? हामी त्यसलाई नदेखेको चाहिँ महत्त्व ज्ञानले फोर्न सके छैन र के छैन, बानी पनि परेको छैन नि। सिर्फ हामी रूपलाई मात्रै हेर्न जानेका छौँ, नामलाई पक्रिन। वेदना हेर्छु भन्दैछु म, पत्याउन त वेदना हेर्नेलाई। नामलाई चिन्ने व्यक्तिले वेदनालाई झन् सजिलो गरी हेर्न सक्छ। यसले त हामीले वेदना भनेको दुखेकोलाई वेदना गराएका छौँ। केलाई वेदना? वास्तवमा वेदना त दुखेको होइन नि, अनुभूतिलाई जान्ने हो। केलाई जान्ने हो? र फत्त झुक्यो, झुकेर सत्त यहाँ आयो कि आएन? झुकेको मन अरू अघि बिग्रियो, बिग्रियो, अनि यहाँ के आयो? सोचाइ मन भयो, फलानो फलानी, अब थाहा छ नि तपाईँहरूलाई के के हुन्छ भन्ने। आयो, त्यत्तिकै रहन्छ कि रिस मन आउँछ, रिस मन आउँछ, अनि रिस मन उठ्यो, अनि त्यो रिस मनलाई तपाईँलाई के गर्नुहुन्छ? हेर्न पर्यो, हेर्नुहुन्न, सोच्नुहुन्छ, हुँदैछ भने पनि आफ्नै मन पोल्छ भनेर पनि हुन्न, उनीहरू वृद्ध भइसके, बुझ्न पनि सक्नुहुन्न, स्वभावै हो, आफ्नो पनि त्यस्तै नै हो। अब शरीर भने दिन प्रतिदिन चरक्क हुन्छ कि खुकुलो आउँछ, लाबरहरू तन्केर आउँछन् कि पहिलाको जस्तो चरक्क हुन्छ कि खुकुलो हुन्छ? सराउन नमानी भन्नु नि, खुकुलो हुन्छ नि, अनि सम्हाल्न सकिन्छ र? अनि स्वभावै त हो त्यसमा। अब तर पनि हामी मान्छेलाई बुझकारी हुन्नौँ र अरू अघि रिस आउँछ, अघि झुकेको थियो अनि विचार मन आयो अनि रिस मन भयो। होस राख्दै जाने भने त होस राख्दै जाने के के पक्रिन सक्नुहुन्छ? यो त मैले पक्रेको होइन नि, बुझ्नलाई मात्रै भनेको छु। त्यो त कारण जुटेको बेलामा के के आउँछ आउँछ, उस्तै गरेर नपक्रेर कहाँ पुगेर 2-3 दिन रिसाएर नबोल्ने कति भइन्छ। अब भन्दाखेरि झुक्यो अनि त्यो मन अगाडिको मन बिग्रेको अरूको च्युति हो, नयाँ फेरि फेरि नयाँ नयाँ सिर्जना भइरहेको मन चाहिँ अरूको प्रतिसन्धि हो, च्युति प्रतिसन्धि हो। त्यस्तै कानमा पनि शब्द ठोक्यो, हिजो पनि भने के भने क ख ग ग भन्नुहोस् त, क र ख को बिचमा अरूको बिग्रेको छ। क भन्ने सुन्ने मन एउटो, सुनेर सुनेको कानमा हो, क भनेर जानेको, यहाँ जानेको मनलाई हेर्नुपर्छ अरे। क भनेर जान्ने मन, सुन्ने मनलाई थाहा पाउनु भने त कानमा हो, जानेको मन त अरूकै मनमा हुन्छ। जानेको मन म बर्माबाट हाल्न खोजेको फेरि रोकेको छु यहाँ अकमकेर। जानेको मन ख भनेर जानेको मन, आकार खडा नभए तापनि जानेको मन त उब्ज्यो कि उब्जेन? क जान्यो बिग्रियो, ख जान्यो बिग्रियो, ग जान्यो बिग्रियो भनेर अरूको जानेका मन मात्रै छन्। त्यो रूपलाई हटाम, मलाई हटाम, यहाँ सिर्फ उत्पन्न भइरहेको त अरूको मन मात्रै हो। के मन हो? जान्ने मन। विज्ञान के हो? विज्ञान। नयाँ पुरानो बिग्रेको च्युति, नयाँ उत्पन्न भएको, नयाँ नयाँ प्रतिस्थापित गरेर सिर्जना गरिरहेको, प्रतिस्थापित रिप्लेजेन भन्छ अरे अङ्ग्रेजीले। के हो? के भन्न खोजेको? नेपालीले फेरि भन्छु, मलाई त आउन्न। प्रतिस्थापित फेरि फेरि सिर्जना खडा खडा गरिरहेको हो। पुरानो बिग्रेको छ, नयाँ। मान्छे हो कि चित्तहरू हो? चित्तहरू भनेर यसरी प्रतिसन्धिलाई प्रत्यक्ष रूपमा भेट्न पाइयो कि पाइएन? अरू हो कि च्युति र प्रतिसन्धिलाई, च्युति चित्त प्रतिसन्धि चित्त, त्यो च्युति नै भएको छ, प्रतिसन्धि पनि त्यही भएको छ। भने ती कुरालाई हामीले राम्रो छर्लङ्ग बुझेका छौँ भनेपछि मरेको र जन्मेको त केही अनौठो कुरो भन्ने होइन। उता जीवनको च्युति भयो, यता जीवन प्रतिसन्धि भयो। उता जीवन च्युति भयो, यता जीवन प्रतिसन्धि भयो। उता जीवन च्युति भएर यता जीवन यताको च्युति यताको प्रतिसन्धि, मतलबमा संखार पचया विज्ञान। संखारतिरको अरू कि च्युति हो, प्रतिसन्धितिरको चाहिँ प्रतिसन्धि विज्ञान नै। के विज्ञान हो भन्दाखेरि च्युति पनि विज्ञान हो, प्रतिसन्धि पनि विज्ञान हो। दुइटै अरू के चित्त नै हो, चित्त नै हो, र पनि मिल्दैन भन्नेलाई फेरि छुट्याउनु पर्छ। चित्त त चित्त हो, जान्ने लक्षण छ, यिनीहरूका आरम्भण मिल्दैन।
के मिल्दैन? चित्त जान्ने लक्षण छ र पनि आरमण नमिलेपछि चित्त आरमण अनुसारले हुने भएको हुँदाखेरि दाउरामा सल्केर हुर्केको आगो के आगो? दाउराको आगो। अनि परालमा सल्केर हुर्केको आगो परालको आगो। हाई नगर्नु है मलाई, हाई आएको यस्तो राम्रो भन्दा पनि तपाईँहरूलाई। धन्न तपाईँहरू यहाँ कोही निदाउनु भएको छैन, म त्यही साधु भन्छु। यो देशना गर्दा धेरै त गुर गुर गर्थे, धन्न यहाँ त कोही निदाउनु भएको छैन। त्यही भएर मैले दम्काई दम्काई कराई कराई भन्छु, तानी तानी हो। के हो? यता आकर्षित गर्नको लागि कुनै बेलामा रिसाएर देखाउँछु, कुनै बेलामा फकाउँछु, हँसाउँछु पनि। रिसाएको बेलामा अरूलाई धम्काउनको लागि आफू पहिला के हुनुपर्छ? कडा हुनुपर्छ। बोत पोल्छ, के हुन्छ? बोतै पोल्छ। फेरि आफ्नै संस्कार त्यो वासना त्यस्तै हुँदाखेरि हटाउन पनि गाह्रो, वासना हटाउन अति गाह्रो हुन्छ, हो कि होइन? र च्युति र प्रतिसन्धि, च्युति विज्ञान र प्रतिसन्धि विज्ञान। च्युति र प्रतिसन्धि विज्ञानमा यता जीवन संस्कार भने अतीतको जीवनको चाहिँ अरू के च्युति विज्ञान हो, यता चाहिँ प्रतिसन्धि विज्ञान। अब अतीत प्रतिसन्धि विज्ञान अनि हामी त्यो प्रतिसन्धि बिग्रेर प्रतिसन्धि विज्ञान पनि नित्य कि अनित्य? अनित्य। एकखेप छट्ट प्रतिसन्धि विज्ञान उत्पन्न भयो, त्यो बिग्रियो। अनि के फेरि उत्पन्न भयो? अर्को प्रतिसन्धि उत्पन्न भयो। के भयो? अर्को प्रतिसन्धि उत्पन्न त्यो अरू अरू नयाँ नयाँ उत्पन्न भएको प्रतिसन्धिलाई भवङ्ग चित्त भन्यो। के भन्यो? नयाँ नयाँ प्रतिसन्धि। ऊ के को आरम्भले यो प्रतिसन्धि, म पछि भन्छु त्यो यता। अनि भवङ्ग यो हाम्रो यो जीवनको अन्तिम चित्तलाई चाहिँ च्युति चित्त। के चित्त? हाम्रो जीवनको प्रथम चित्तलाई प्रतिसन्धि। अहिले क्षण क्षणमा हामी बोलिरहेका छौँ, सुनिरहेका छौँ, गन्ध थाहा पाइरहेका छौँ, कायमा काय विज्ञानहरू उत्पन्न भइरहेको छ। ती छवटा चित्तलाई चाहिँ पवती चित्त भनिन्छ। के चित्त हो? पवती चित्त निरन्तर भइरहेछ। तर पनि त्यो पवती चित्त चल्दा चल्दै पनि बिचबिचमा भवङ्गले पनि अरू कि जग्गा लिइरहेको छ, जग्गा लिइरहेको छ। पवती चल्दै बिचबिचमा भवङ्ग पनि चल्दै, पवती चल्दै बिचबिचमा भवङ्ग चल्छ। तपाईँहरू अभिधर्म पढेकाले चाहिँ झन् सजिलो हुन्छ कि 17वटा चित्तको लहर छ अरे। कतिवटा हो? 17वटाको चित्तको लहरमा त्यहाँ अन्तिम उसको नियममा 17वटा चल्नुपर्छ र 17वटा पुगिसकेपछि बिचमा भवङ्ग छिर्नै पर्छ, नछिरी हुँदैन। कति छिर्छ, कतिवटा चित्त छिर्छन् त तपाईँ हामीमा हजारौँ लाखौँ करोडौँ छिर्छन् अरे। के चित्त हो? भवङ्ग चित्त। त्यो भवङ्ग चित्त भनेपछि माताको गर्भमा प्रथम उत्पन्न भएको प्रतिसन्धि अहिले क्षण क्षणमा हामीले देखाइ सुनिरहेको चाहिँ पवती विज्ञान, पवती चित्त देखेको सुनेको त्यसलाई के भन्ने? पवती। त्यसको बिचबिचमा अरू के भवङ्ग पनि चलेको छ, भवङ्ग पनि छ। अनि यो जीवनको अन्तिम मर्ने बेलामा अब प्रतिसन्धि भवङ्ग, भवङ्ग अनि अन्तिम भवङ्गबाट अन्तिम के हो? च्युति। अन्तिमको चित्तलाई के भन्ने? च्युति। त्यो चाहिँ अरू के मर्यो, च्युति भवन चाहिँ मर्यो। यी तिनटालाई बुझ्न। त्यस्तै नै अतीतमा पनि प्रतिसन्धि थियो अनि हामी भवङ्ग चल्यो, बिचमा हामी के गर्यौँ? काम गर्यौँ, संस्कार गर्यो। के गर्यो? संस्कार गर्यो। अनि त्यो जीवनमा, अतीतको जीवनमा पनि एकखेप हामी के भयौँ? मऱ्यौँ। अतीतमा पनि प्रतिसन्धि, पवती, च्युति। तर पनि पवती, प्रतिसन्धि, भवङ्ग, च्युति बिचबिचमा हामी के गरेका छौँ? पवती चलिरहेछ। बोल्ने, सुन्ने, गन्ध थाहा पाउने अरू के पवती हो? गरे अनुसार अरू भएछ कि कर्म भएछ? अब संस्कारलाई अलिकति फेरि टिप्नुहोस्। विशेष गरी गराउने लक्षण भएको संस्कार राशि गर्नु यसको काम, चेतनाले यो जानेछ। राशि भन्ने ठाउँमा के के हो? काय, वचन, मन हो कि होइन? पुण्य, अपुण्य, आनेन्जा। एकखेप जवन चित्त, एकखेप चित्त गर्छु भनेपछि जवन चित्त 7वटा, त्यसमा प्रथम पछु त्यही जीवनमा फल दिने, दोस्रो जीवनमा फल दिने, अनि निर्वाण नपुग्नु तक फल दिने, आयो कि आएन? ती कामहरू हामी अर्कै निरन्तर गरेका छौँ। त्यसलाई अरू भन्ने कि आचरण कर्म। राम्रोमा आचरण पनि छ, नराम्रोमा आचरण पनि छ। मर्ने बेलामा फल दिने चाहिँ आसन्न।
त्यो आसन्नमा चाहिँ एउटा मात्रै हुन्छ। आसन्नको अवस्थामा त्यो मान्छेले, त्यो प्राणीले के देख्छ? कर्म, कर्म निमित्त, गति निमित्त देख्छ। देख्दा देख्दै देखिरहेछ, देख्यो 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 देख्यो, सट्ट के छिर्छ? रक्त भवङ्ग छिर्छ। के छिर्छ? देख्यो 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 देख्यो। एउटा मान्छेले देखेको अरे, उसले जुझेर फेरि भनेर आयो, आज 5 मिनट कटायो नि रिसाउनु हुन्न होला नि, तपाईँ नरिसाउनु, ठिकै छ। अनि त्यो मान्छे क्रिस्चियन हो, बर्मामा हो, क्रिस्चियन उपासक हो। उसले आफै भनेको क्रिस्चियन हुन्, ऊ बुद्ध धर्मले भएन, उसित बम्बु धेरै छ, बाँस धेरै छ, बाँस घारी नै छ। भन्तेजी जङ्गलमा बर्खबास लिनको लागि, अब बिहार गर्नको लागि उपासक एकजनाले भनेर गएर लिन भन्नु, तर अब ऊ श्रद्धा छैन, दिन्न, नदिँदाखेरि अनि स्वयं भन्तेजी नै आफै आएर हुन्छ तपाईँ कसरी हामीले व्यवस्था मिलाइदिने मिलाउँछौँ, बाँस तपाईँ त थुप्रै छ भनेर। अनि ए भन्तेजी स्वयं आउँदा त जसलाई होस् नि श्रद्धा पलाएर आयो अनि बाँस दान गर्नुभयो, पैसा त लिनु भएन, दान भयो। अनि त्यो मान्छे अलिक दिनमा बिमारी भयो, ओछ्यानमा पल्ट्यो। अनि ओछ्यानमा पल्टिँदाखेरि सपन त्यो ओछ्यानमा पल्टेर हँ र हु, अब बिमारी हुँदाखेरि अनि ओछ्यानमा पल्टिँदाखेरि यत्र यत्र राक्षस आएर सर्प समातेर आगामा फ्याँक्छन् अरे। सपनामा केमा हो? आगामा फ्याँक्छन् अरे। अनि आगामा फुत्त फ्याँक्छ, अनि ऊ चाहिँ उफ्रेर आउँछ अरे। अनि तल हेर्दा म किन उफ्रिन सकिनँ भन्दाखेरि बाँस देख्छ अरे। के देख्छ? फुत्त उफ्रेर आउँछ, बाँस देख्छ, फुत्त उफ्रेर आउँछ। ए अनि ती नरकीयहरूले भन्छन् अरे, यो मान्छेलाई नरक फेकेर हुने रहेनछ, यसलाई छोडिदिया भनिदिन्छ अरे। अनि ऊ अनि बौरेर आउँछ अरे। के भएर आउँछ? ए अनि उसले सोच्छ अरे, होइन यो बाँस त कहाँबाट आयो, म त नरक परिसकेको, यो बाँस, ए मैले बाँस दान गरेको थिएँ। के गरेको थिएँ? ए यति दान गर्दा त यो बाँसले यति बचाउँछ भनेपछि त ए भनेर उसले त अब के गर्न थाल्यो, दान गर्न डराउन छोड्यो। भन्तेजीलाई बाँस दान गर्नाले के हो? नरकबाट बचायो। भन्तेजीले बचाउनु भएको कसले बचाएको? बाँसले। केले बचाएको? उसको दानको कर्मले। केले बचाएको? दान गरेको कर्मले बचायो। अनि उसले भन्छ, अनि फेको ए बाँस दानको प्रभाव यसरी पो बचाउँदो रहेछ भने ऊ त के भयो? शासनतिर आयो। कतातिर आयो? शासनतिर आयो। त्यस्तै तान्नेकाहरू बाँसमा तान्ने, अनि तानिन्छ। अब ऊ अब त्यसरी देखिरहेको बेलामा अरे त्यो देखिरहेकोमा त्यो मान्छे नरक पुग्यो भन्दाखेरि त्यसलाई हामीले पुग्यो भन्न सक्छौँ? आसन्न कर्म भन्न सक्छौँ? सक्दैनौँ। त्यो आचरणमै छ। आसन यदि ऊ देख्दा देख्दै देख्दा देख्दै च्युति भएको थियो भनेपछि त्यो आसन्न भन्न सकिन्थ्यो। ऊ त फेरि अरू बौरेर आयो, बौरेर आयो, बौरेर आउँदाखेरि त अब त्यसलाई आसन्न भन्न पाइन्न। त्यस्तै एक ब्यादाका भन्तेजीका पिताजी ब्यादा हुनुहुन्थ्यो, वृद्धकालमा बर आएर चिवर लाउनु भएको। अब वृद्धकालमा चिवर लाएपछि उहाँको आचरण कर्म चाहिँ के हो? ब्यादा काम। ब्यादा काम देख्नुहुन्छ। अब बिमारी हुनुभयो, ओछ्यानमा पल्टिनु भयो, उहाँ त पुरै ब्यादा काम गरिराख्नु भएको छ, दुगुर्दै काट्दै मार्दै। अब अरूलाई लखटेको, अब मर्ने बेलामा निमित्त के देखिन्छ? आफूलाई लखटेको देखिन्छ। अब कसलाई लखटेको? आफैलाई लखटेको देख्नुहुन्छ। कुत्ताहरूले लखटेको, राक्षसले लखटेको देख्दाखेरि कालेर कराउनुहुन्छ। अरूको निमित्त देखेको। अनि छोराले चाहिँ ए छोरा, ए पिताजीको निमित्त राम्रो भएन भनेर ढोक ढोक पिटाएर उठाउनुहुन्छ। अब खतर खतर पारेर उठाउनुहुन्छ। ए अनि उहाँलाई उठाएर भगवान्को चैत्य अगाडि लगेर फुल देखाएर, अब बिमारी हुनुहुन्छ, अन्तिमको अवस्था, तागत छैन, आँखा त देख्नु हुने रहेछ, अनि फुल देखाएर यो तपाईँले विचार गर्नुहोस् कि तपाईँको नाममा भगवान्लाई फुलदान गरेको हो भनेर तपाईँले साधु भन्नुहोस् तपाईँको नाममा भनेर उहाँ अब त्यति त सक्नुहुन्छ नि पुण्य। अनि साधु साधु भनेर मन अरू अघि पवित्र भयो, अरू अघि फुलदान गरेको गरेर अनि फुलदान गरेर अनि फेरि अब के हुन्छ, भवङ्ग त अब मन त अब अलिकति ढिलो भइसक्यो, कर्मका रूप, कर्मले मिलेको रूपहरू पनि गलिसके हो कि होइन, ढिलो भइसक्यो। अनि फेरि त्यो फेरि बेहोस हुनुहुन्छ, अनि निमित्तहरू फेरि देख्नुहुन्छ, देवी अप्सराहरू आएको देख्नुहुन्छ अरे पुण्यको प्रभावले। के को प्रभावले? अनि त्यो देख्दा देख्दै देख्दा देख्दै फेरि च्युति हुन्छ। के हुन्छ? च्युति चित्त हुन्छ, मर्नुभयो। के हुनुभयो? देहान्त हुनुभयो भन्छ। उहाँको निमित्त अरू के राम्रो निमित्त भयो, अघि देखेको आसन मर्ने बेलामा राक्षसहरू देखेको चाहिँ के भयो? आसन्न कर्म त हो, च्युति नहुनाले नरक पुग्नु भएको त होइन, पुग्नेवाला हो। त्यो नरक पुगेर फेरि आउनुभएको हामी भन्न सक्छौँ? सक्दैनौँ नि। त्यो अरूको उसकै मनमा गुन्जेको हो, ऊ नरक पुगेको होइन नि। ऊ नरक पुगेर फेरि आयो भने त ऊ यहाँ च्युति हुनपर्छ। के हुनपर्छ? मरेको हुनपर्छ। मरेको व्यक्ति च्युति भएर अब मर्ने बित्तिकै नै अनन्तर पचय उता अरूको प्रतिसन्धि हुन्छ। यहाँ त अनन्तर भन्नुभएको छ। भगवान्ले के भन्नुभएको छ? अनन्तर पचय, अलिकति पनि खाली नभइकन उपकार गर्ने उता प्रतिसन्धि हुन्छ भन्नुभएको छ भगवान्ले। हाम्रो ज्ञानले नभेटे। अच्छा, त्यो त भेट्दैनौँ नि। अघि भनेको कानमा चित्तानुपसना हेर्नेले अनन्तर कति उपकार गर्छ? हेर्दै जानुहोस्। त्यो चित्त अगाडिको बिच नयाँ प्रतिस्थापित प्रतिसन्धि कति हुन्छ अरे? यता अगाडिको च्युति पछाडिको प्रतिसन्धि। यहाँ त चित्तको ल बन्ने च्युति प्रतिसन्धि, च्युति प्रतिसन्धि त निरन्तर अरूको चलिरहेको छ, बिचबिचमा भवमा पनि जग्गा लिएको हुन्छ। हो, त्यसलाई बुझ्नु भयो भनेपछि यो कुरो बुझ्न सकिन्न र यता च्युति यता अर्को जीवनको प्रतिसन्धि। मान्छे हो कि चित्त हो? चित्त हो नि, मान्छे त कहाँ हो र यहाँ? यता च्युति भयो उता प्रतिसन्धि। छिटो भन्छु नि, अलिकति रह्यो। र यो प्रतिसन्धिलाई, अरे यो च्युति चित्तले यो प्रतिसन्धिलाई उपकार गरेको त हो, यो च्युति चित्तले यो प्रतिसन्धिलाई सिधै उपकार गरेको चाहिँ होइन। किन? यो यताको जीवनको प्रतिसन्धि, पवती, च्युति यी तिनटाको आरम्भण चाहिँ ऊ अतीत कर्म, कर्म निमित्त, गति निमित्तको आरम्भण हो, अतीतको संस्कार हो। के को संस्कार हो? प्रतिसन्धि, पवती, च्युति अतीतको। अहिले पछुपन्नमा यसले प्रतिसन्धि, पवती, च्युति त अब यहाँ मर्ने बेलामा उसले निमित्त देख्छ। निमित्त देख्दा देख्दै देख्दा देख्दै यो कर्मले कर्म कारण कर्म अरू कारण कर्म हो, कारण कर्म, यो कर्मले उपकार गर्नाले यता प्रतिसन्धि, प्रतिसन्धि विज्ञान कार्य भएको। के भएको? यो कर्मले उपकार गरेको। भन्दाखेरि यहाँ दुई प्रकारको छ, यो एउटा, यो एउटा, दुईटा। कर्मले पनि उपकार गरेको एउटा अनि च्युतिले पनि उपकार गरेको एउटा। यहाँ कर्मले निमित्त देख्दा देख्दै अरूको कर्म हो, देख्दा देख्दै यो बिचमा अरूको भवङ्ग छिर्छ, भवङ्ग छिरेर ऊ अरू हुन्छ कि च्युति हुन्छ, च्युति भएर तब बल्ल प्रतिसन्धि हुन पाउँछ। ऊ चाहिँ नभए अनुसारले उपकार गरिदिएको। के गरिदिएको? यदि ऊ छँदैछ भनेपछि यो प्रतिसन्धि हुन पाउने जग्गै छैन, पाउँछ र पाउँदैन। भन्दाखेरि यो च्युति भयो, च्युतिले के भयो? नभइदिए अनुसारले उपकार गरेको, नत्थि पचयो भन्नु पर्यो। के भन्नु? नभए बल्ल यो हुन पाउने हो नि, यो छ भने यो हुन पाउँदैन। यो बाटो हटिदियो र अनि कर्मले के गर्यो? उपकार गरिदियो अरूलाई कि प्रतिसन्धिलाई, प्रतिसन्धिलाई। यानि यो च्युति चित्तको आरम्भण चाहिँ ऊ अतीतको के हो? यो प्रतिसन्धि पवती च्युति, यसको आरम्भण चाहिँ अतीतको, यसको आरम्भण चाहिँ अतीतको हो कि यसले यो कर्मको हो? यो कर्मको भन्दाखेरि आरम्भण मिल्यो? आरम्भण मिलेन। च्युति चित्तको यो च्युति चित्तको आरम्भण अतीतको कर्म, यो चित्त च्युति, यो प्रतिसन्धिको चित्तको आरम्भण चाहिँ यो कर्मको, मिलेन है, मिलेन है, बुझ्नुभयो नि? मिलेन। चित्त त हो, आरम्भण मिलेन। चित्त त हो, आरम्भण। यदि त्यो अतीतमा पशु थियो भने अरूको दुहित पुगलो, पशु थियो दुहित पुगलो, मान्छे थियो राख्दै मान्छे नै थियो दुहित पुगलो, दान पुण्य गर्यो, ध्यान भावना आचरण कोसी गर्यो र अन्तिम मर्ने बेलामा कर्म र कर्मको फललाई विश्वास गरेर, हो कि होइन, त्यही पुण्यको प्रभावलाई उसले कर्म र कर्मलाई मनन गरेर मर्यो भनेपछि यो अतीतमा ऊ अतीतमा चाहिँ अतीतमा उसको दुहित पुगल थियो, उसले राम्रो काम गर्यो, गरेपछि यताको प्रतिसन्धि चित्त चाहिँ अरूको त्रिहित प्रतिसन्धि हुन्छ। त्रिहित अतीतको प्रतिसन्धि द्विहित थियो, अब अर्को जीवनको प्रतिसन्धि चाहिँ त्रिहित प्रतिसन्धि हुन्छ। किन? आरम्भण मिलेन। के मिलेन भन्दाखेरि चित्त त हो, चित्त त हो, र पनि आरम्भण नमिल्नाले यताको च्युति चित्त चित्त नै हो, प्रतिसन्धि प्रतिसन्धि चित्त नै हो, र उपकार गर्दाखेरि पनि ऊ चाहिँ नभए अनुसारले उपकार गरेको, साँच्चै उपकार गरेको त यो कर्मले यो प्रतिसन्धिलाई उपकार गरेको हो भनेर चित्तलाई राम्रो देखेको व्यक्तिले यो कुरोलाई सजिलो बुझ्न सकिन्छ। यसरी बुझेको अरूको ज्ञान हो। समय सक्यो भयो।
र आज समय पुरा भएको हुनाले योगीहरू सन्धिको रफ्तारले जान सक्नुहुन्छ।